प्रोत्साहन पुरस्कार पाउन सफल खरसाङ माध्यमिक विद्यालय सुन्दरवन कक्षा 10मा अध्ययनरत बहिनी ज्ञानु विकलाई हाम्रो दारी ग्याङ रुपन्देहीको तर्फबाट धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्दछौँ। कृपया अस्मिता पोखरेललाई आफ्नो तृतीय स्थानको पुरस्कार लिनुहुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। साथै शिक्षक प्रतिनिधिहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजको यस कार्यक्रममा तृतीय स्थान हासिल गर्न सफल सैलामाडा कन्या आदर्श माध्यमिक विद्यालय सैलामाडामा कक्षा 11मा अध्ययनरत गर्ने बहिनी अस्मिता पोखरेललाई धेरै धेरै बधाई छ। कृपया जोरदार ताली लगाएर सम्मान गरिदिनुहोला। आजको यस वक्तृत्व कला प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भाइ विजय कोइरालाले तृतीय स्थानको पुरस्कार लिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै दुर्गा सरस्वती संस्कृत तथा साझा माध्यमिक विद्यालय पुरुषोत्तमका शिक्षक प्रतिनिधिहरूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुमे पहिलो द्वितीय स्थान हासिल गर्न सफल दुर्गा सरस्वती संस्कृत तथा साधना माध्यमिक विद्यालय तिलोत्तमा कक्षा 12मा अध्ययनरत गर्नेलाई यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनका आगामी हुनका लागि यहाँलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। वक्तृत्व कला प्रतियोगितामा रुपन्देही भित्रका सम्पूर्ण विद्यालय 21वटा यहाँ उपस्थित जनाउनु भएको थियो। 21 वटा विद्यालयका प्रतिस्पर्धीलाई उछिनेर आजको यस कार्यक्रममा प्रथम स्थान हासिल गर्न सफल कान्ति माध्यमिक विद्यालय कक्षा 12मा अध्ययनरत सम्झना सुवेदीज्यूलाई आफ्नो प्रथम स्थान हासिल गरेकोमा हार्दिक बधाई अनि पुरस्कार लिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र कान्ति माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधिहरूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। सम्झना सुवेदी, कान्ति माध्यमिक विद्यालय बुटवल कक्षा 12मा अध्ययनरत बहिनी आजको हाम्रो वक्तृत्व कला प्रतियोगितामा प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि उज्जवल भविष्यको कामना गर्दछौँ। सम्झना सुवेदी, कक्षा 12, कान्ति माध्यमिक विद्यालय।